नमस्कार, यो विशेष संवादमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। आजको विशेष संवाद हामी भोजपुरको पौवादुङमा गाउँपालिकाका उपाध्यक्ष ज्योत्सना राईसँग गर्दैछौँ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
जनताबाट निर्वाचित भएर आउनुभएको लामो समय भइसकेको छ। अहिलेसम्मको कार्यकाल कस्तो रह्यो? संवादको सुरुवात यहीँबाट गरौँ।
धन्यवाद प्रश्नको लागि तपाईँलाई। सर्वप्रथम त 2079 सालको निर्वाचनमा उभिरहँदाखेरि जुन तरहले हामी निर्वाचन जुन स्थानीय तहको स्थानीयहरूको प्रत्येक नागरिकहरूको घर घरमा गइरहँदाखेरि म यो गर्छु त्यो गर्छु भनेर हिँडिरहँदा र जब निर्वाचन पश्चात विजय प्राप्त गरिसकेपछि यहाँको स्थानीय नागरिकहरूले चाहिँ निर्वाचित गराइसक्नु भएपछि यो पौवादुङमा गाउँपालिकाको गेटभित्र पसिसकेपछिको यहाँभित्रको सोही होइन, अब अध्यक्ष उपाध्यक्षले गर्नुपर्ने काम कर्तव्य र अधिकारहरू धेरै नै फरक मैले महसुस गरेको छु। र अहिले जुन यो 3 वर्षको अनुभवमा जुन गाउँपालिकाको उपाध्यक्ष भइरहँदाखेरि यहाँको स्थानीय नागरिकहरूको सेवा गर्न पाउँदाखेरि एकदम खुसी पनि लागेको छ। र अर्को कुरा, जब स्थानीय तह जुन यो 3 तहको सरकारहरू बनिरहँदाखेरि जुन यो चाहिँ स्थानीय तह यो स्थानीय सरकार भनेको चाहिँ सबै स्थानीय नागरिकहरूको घर घरमा पुग्ने सरकार रहेछ। र जो स्थानीय नागरिकहरू हुनुहुन्छ, जो दूरदराजमा भएको नागरिकहरू हुनुहुन्छ, उहाँहरूसँग प्रत्यक्ष साक्षात्कार गरेर कामहरू गरिरहँदाखेरि काम गर्न पाउँदा जो अहिलेसम्म खुसी नै लागेको छ।
तपाईँहरू निर्वाचित भएर आउँदै गर्दा जुन खालको एउटा सङ्कल्प लिनुभएको थियो, विकास निर्माणका गतिहरू यसरी बढ्नेछन् भन्ने तपाईँहरूको जुन सङ्कल्प थियो र जनताको अपेक्षा आशाहरू पनि रहेका थिए, ती विषयहरू कतिको पुरा भए, कुन स्तरमा पुगेका छन् अहिलेसम्म?
अहिले जब यो हाम्रो पौवादुङमा गाउँपालिका जम्मा जम्मी 6वटा वडाहरू भएको पालिका हो, एउटा सानो पालिका पनि हो। 12,000 हाराहारीको जनसङ्ख्यामा हुनुहुन्छ यहाँ स्थानीय नागरिकहरू। जुन हामीले अहिले पौवादुङमाको एउटा पहिलो समस्या भनेको खानेपानीको समस्या हो। हामी चुनावी मैदानमा उभिरहँदा पनि हामीले एक घर एक धारा खानेपानीको कुरा लिएर आएका थियौँ। तर अहिले पौवादुङमा गाउँपालिकामा यहाँको स्थानीय स्रोत, यहाँको स्थानीय मुहान नभएको कारणले गर्दाखेरि हामीले छिमेकी यो भोजपुर नगरपालिकाबाट चाहिँ हामीले एउटा मुहानबाट चाहिँ पानी सङ्कलन गरेर ल्याइरहेको अवस्था छ। र पनि केही मात्रामा हामीले स्थानीय नागरिकहरूलाई त्यो खानेपानी चाहिँ अहिले खुवाउन सक्षम भइरहेको अवस्था छ। र अर्को कुरा, जब हामीले यहाँनिर विशेषतः खानेपानी, स्वास्थ्य, शिक्षा, कृषिको कुराहरू गरिरहँदाखेरि हामीले अहिले कृषिमा कामहरू गइरहेको अवस्था छ। हामीले बाटोहरू पनि बनायौँ, पुल पुलेसाहरू पनि बनायौँ। तर स्थानीय नागरिकहरूले चाहेको भनेको विशेषतः पहिलो भनेको बाँस रहेछ, घाँस, बाँस र कपास। त्यही अन्तर्गत हामीले गाउँपालिकाले पनि कार्यक्रमहरू गरिरहेको अवस्था छ। कृषिमा हामीले लगानी गरेका छौँ। सोही अन्तर्गत अहिले खानेपानीको पनि हामीले पहलहरू गरिरहेका छौँ। सबै घरधुरीहरूमा एक घर एक धाराको परिकल्पना त पुग्न सकेको अवस्था छैन, तर पनि हामीले प्रयास गरिरहेका छौँ। र त्यो बाहेकको हामीले जुन यो स्वास्थ्यको कुरा छ, त्यसै गरी कृषिको कुरा छ, यसमा हामी चाहिँ निरन्तर रूपमा लागिरहेका छौँ। कृषिको सेक्टरमा भन्ने हो भने हामीले अहिले सबै स्थानीयहरूलाई जो कृषकहरू हुनुहुन्छ, हामीले खुर्सानीको लागि हामीले मल्चिङहरू, त्यसै गरी हामीले चाहिँ थोपा सिँचाइको कार्यक्रमहरू लिएर आएका छौँ। त्यसै गरी कृषकहरूको लागि हामीले अहिले गत आर्थिक वर्षमा मात्रै हामीले गाई वितरण गऱ्यौँ होइन। हामी त्यो भएकोले गर्दाखेरि हामीले गरेको जुन यो स्थानीय सरकार भइकन हामीले अहिले कामहरू गरिरहँदाखेरि मलाई लाग्छ केही मात्रामा सबै 100मा 100 त नभनौँ, तर केही पर्सेन्ट स्थानीय नागरिकहरू खुसी नै हुनुहुन्छ भन्ने लाग्छ।
विकास निर्माणको गति चाहिँ अपेक्षाकृत छ कि छैन?
अब यस्तो छ, विकास निर्माणको जुन हामीले कार्यक्रमहरू गरिरहेका छौँ, कामहरू गरिरहेका छौँ, त्यो स्थानीय नागरिकहरूको अपेक्षा अनुसार नै हामीले गरिरहेका छौँ। अहिले हाम्रो सबै 6वटै वडाहरूमा चाहिँ अब बाटो कच्ची भए पनि सहज तरिकाले हामी त्यो वडाहरू पुग्न सक्छौँ। त्यो भएकोले गर्दाखेरि स्थानीय नागरिकहरू पनि कम्तीमा पनि यो बाटो पिच नभइकन कम्तीमा पनि अहिले सरसर्ती रूपमा भन्ने हो भने अहिले सानसाना गाडीहरू, मोटर बाइकहरू भनौँ, टेम्पोहरू सहज तरिकाले नै वडाहरूसम्म गइरहेको अवस्था छ। अझै यसलाई सुधार्नको लागि त हामी प्रयासरत छौँ, त्यसको लागि अलिक अब गाह्रो त हुन्छ नै।
यो स्थानीय तहको बजेटले विकासको आवश्यकता कति पुरा गरेको छ?
यस्तो छ, अब हाम्रो एक त सानो गाउँपालिका, त्यसमा पनि हाम्रो आन्तरिक आय स्रोत कमी रहेको छ। त्यसले गर्दाखेरि आउने सङ्घ सरकारहरूबाट आउने बजेटहरूको के भन्ने परिधि पनि कम छ। त्यो भएकोले गर्दाखेरि यहाँको स्थानीय जुन यो हाम्रो पालिकाको विकास निर्माणको लागि जुन आउने बजेट त्यो त न्यून नै छ।
पक्कै पनि।
हजुर,
अब कृषिको कुरा गरौँ, जसरी कृषिबाट आर्थिक समृद्धि सम्भव छ भन्ने तपाईँहरूको जुन एउटा लक्ष्य छ र तपाईँहरूले काम पनि गरिराख्नु भएको छ, जसमध्ये चाहिँ तपाईँहरूले चाहिँ अहिले अकबरे खुर्सानीलाई चाहिँ विशेष गरेर विशेष महत्त्व दिएर अगाडि बढाउनु भएको छ। अन्य नगदे बालीहरू पनि रहेका थिए, तर अकबरे खुर्सानीलाई नै चाहिँ तपाईँहरूले किन रोज्नुभयो?
यस्तो छ, सर्वप्रथम त अब यो हाम्रो पालिकामा हामी आइरहँदाखेरि पनि के भने यहाँको कृषकहरूले चाहिँ खुर्सानीमा नै लगानी गरिरहेको अवस्था, उनीहरूले चाहिँ कम्तीमा कसरी हुन्छ आफ्नै स्वतःस्फूर्त आफूले लगाइरहेको र त्यस पछाडि जो कृषकहरूको इच्छा चाहनालाई चाहिँ हामी पालिकाले कसरी चाहिँ प्रमोट गर्न सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ त्यो खुर्सानी खेतीलाई नै अगाडि बढाउन सकिन्छ। यहाँको कृषकहरूको इच्छा पनि त्यही, यहाँको आवश्यकताले गर्दाखेरि पनि हामीले चाहिँ त्यो खुर्सानी खेतीलाई नै प्रमोट गर्नका लागि चाहिँ हामीले प्रत्येक आर्थिक वर्षमा बजेटहरू विनियोजन गरेका छौँ, जहाँ चाहिँ कृषकहरूलाई चाहिँ हामीले 50% अनुदानमा हामीले लगानी गरिरहेको अवस्था छ। र गत वर्ष मात्रै पनि हाम्रो 18 करोड हाराहारीको चाहिँ अब यहाँबाट खुर्सानी चाहिँ निर्यात भएको अवस्था छ। त्यसले गर्दाखेरि यहाँको कृषकहरू चाहिँ खुर्सानीमा अझै पनि उहाँहरू चाहिँ इच्छुक हुनुहुन्छ। खुर्सानीबाट चाहिँ हामीलाई कम्तीमा पनि एकजना चाहिँ कृषकले 1 देखि 1.5 लाखसम्म 2 लाखसम्मको चाहिँ एक वर्षमा चाहिँ एक आर्थिक वर्षमा चाहिँ उहाँले आम्दानी लिइरहनु भएको छ, जसले गर्दाखेरि चाहिँ उहाँको घरायसी आर्थिक स्थितिलाई पनि टेवा पुर्याइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यहाँको स्थानीय नागरिकहरूको खुसीको लागि हैन, उहाँहरूको आवश्यकताको आधारमा हामी पालिकाहरूले चाहिँ कम्तीमा पनि उहाँहरूको दुःखमा हामीले केही मलमपट्टि लगाउन सकिन्छ कि, यसले गर्दाखेरि चाहिँ यहाँका कृषकहरूलाई चाहिँ कम्तीमा पनि आर्थिकमा चाहिँ वृद्धि गरेर कम्तीमा पनि भोलि गएर यहाँका कृषक व्यवसायीहरू चाहिँ हैन बाहिर गएर पनि यहाँको एउटा पौवादुङमाको अकबरलाई चाहिँ एउटा ब्रान्डिङ गर्न सकिन्छ कि भन्ने हिसाबले नै हामी पालिका पनि लागिरहेका छौँ र सोही अन्तर्गत यहाँको स्थानीय कृषकहरू पनि लागिरहनु भएको अवस्था छ।
गाउँपालिकाले विशेष गरेर कृषि अन्तर्गत खोर्सानीलाई चाहिँ महत्त्वका साथ अगाडि बढाउँदै गर्दा चाहिँ जुन हिजो नगदे बाली अन्य नगदे बालीको खेती गर्दै आएका किसानहरू जसले अहिले आएर चाहिँ खोर्सानीलाई चाहिँ एउटा व्यावसायिक रूपमा उत्पादन गरिराख्नु भएको छ, आर्थिक अवस्था ती किसानहरूको के भिन्नता पाउनु भएको छ अहिलेसम्म तपाईँहरूले?
जस्तै अब पहिलाभन्दा जुन नगदे बालीहरूको कुरा गर्नुभयो, जस्तै पहिला पहिला अलैँचीहरूको कुरा, सुन्तलाहरूको कुरा आयो होइन, तर अहिले यो पौवादुङमामा चाहिँ अलैँची पनि त्यति धेरै नभएको अवस्था र सुन्तला पनि, त्यो भएकोले गर्दाखेरि यहाँको त्यति बेलाको अवस्था र अहिले जुन यो हामीले खुर्सानीमा लगानी गरिरहेका छौँ, कृषकहरू पनि यो प्रति चाहिँ आकर्षित हुनुहुन्छ। त्यसले गर्दाखेरि पहिलेभन्दा अहिलेको तुलनामा उहाँहरूको घरायसी आर्थिक स्थिति, उहाँहरूको आर्थिकमा चाहिँ धेरै नै सुधार भएको महसुस भएको छ। किनभने त्यो चाहिँ हाम्रा जो कृषकहरू हुनुहुन्छ उहाँले पनि प्रत्यक्ष भनिरहनु भएको अवस्था छ। किनभने उहाँहरूले अहिले एक आर्थिक वर्षमा 1 देखि 2 लाखसम्मको पनि कम्तीमा पनि एक परिवारले चाहिँ त्यति चाहिँ उहाँहरूले चाहिँ प्राप्त गर्नुभयो भने त्यो त कम्तीमा पनि उहाँहरूलाई एउटा चामल खाने एउटा मेलो त भयो नि त, कम्तीमा पनि त्यसको लागि चाहिँ उहाँहरूले बाहिर गएर चाहिँ होइन एउटा काम गर्नुपर्ने अवस्था रहेन। त्यसले गर्दाखेरि अहिले जुन यो खुर्सानी खेतीबाट चाहिँ उहाँहरूलाई थोरै भए पनि आर्थिकमा टेवा पुगेको छ। अझै धेरै लगानी गर्नुहुने जो कृषकहरू हुनुहुन्छ उहाँहरू त अगुवा कृषक भइ नै हाल्नुभयो। उहाँहरूले अझै के भनिरहनु भएको छ भने अकबरीलाई अझै कसरी हुन्छ प्रमोट गर्न सकिन्छ, यसलाई ब्रान्डिङ, अकबरीलाई कसरी ब्रान्डिङमा लान सकिन्छ, होइन भनेदेखि अहिले पनि हामीले तत्काल पनि यो कार्यक्रमलाई चाहिँ हामीले अगाडि बढाएनौँ भने, गरेनौँ भने यसको चाहिँ अन्य कुनै हैन पालिका भनौँ स्थानीय तहले पो गर्ने हो कि भन्ने पनि छ। त्यो भएकोले गर्दाखेरि अहिलेको अवस्थामा पौवादुङमाको हकमा जो कृषकहरू हुनुहुन्छ, कृषकहरूले चाहिँ धेरै मात्रामा नै उहाँले चाहिँ आर्थिक लाभ लिइरहनु भएको अवस्था छ। त्यसमा अब उहाँले दुःख गर्नुभएको छ, त्यो बेग्लै कुरा हो। र पनि अहिले खुर्सानीमा चाहिँ एउटा ढोडुवा रोगको पनि समस्या आएको छ। त्यसले गर्दाखेरि अलिकति कृषकहरू चाहिँ चिन्तित पनि हुनुहुन्छ। तर त्यसको लागि पनि अब हामीले पालिकाले के गर्न सक्छौँ त, हामीले भोजपुर कृषि ज्ञान केन्द्रसँग पनि समन्वय गर्दैछौँ, सहकार्य गर्दैछौँ। अब आउने दिनहरूमा त्यो रोगहरूलाई चाहिँ नलाग्नको लागि हामीले के के गर्न सकिन्छ, हामीले बाहिरबाट विज्ञहरू हायर गरेर ल्याउनु पर्ने हो कि या के गर्नुपर्ने हो, त्यो विषयमा हामी छलफल पनि गर्दैछौँ। र भोलि हाम्रो एउटा कृषिको कार्यक्रम पनि छ, जहाँ चाहिँ हामीले सम्पूर्ण यो हाम्रो गाउँपालिकाको 6वटै वडाको अगुवा कृषकहरू त्यसै गरी व्यवसायीहरूलाई हामीले निमन्त्रणा गरेका छौँ। त्यसमा चाहिँ भोलि हामीले घरेलुलाई पनि हामीले निमन्त्रणा गरेका छौँ, त्यसै गरी कृषि ज्ञान केन्द्रलाई पनि बोलाएका छौँ। उहाँहरूसँग चाहिँ भोलि हाम्रो एकदम छलफल अन्तर्क्रिया बृहत मात्रामा अन्तर्क्रिया हुँदैछ। त्यहाँबाट अझै हामी के गर्न सक्छौँ, हामीले अहिले यो आर्थिक वर्षमा हामीलाई सङ्घीय सरकारबाट विशेष अनुदान पनि प्राप्त भएको छ। त्यो विशेष अनुदानलाई चाहिँ हामीले कसरी चाहिँ अब त्यसलाई लगानी गर्ने, जो चाहिँ कृषकहरूसँग पनि हामीले 50%को कुरा गरिरहेका छौँ र 50%मा उहाँहरू सहभागी पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि अब आउने दिनहरूमा अकबरेलाई कसरी चाहिँ हामीले चाहिँ ब्रान्डिङको रूपमा लाने हो, त्यसलाई के गर्न सकिन्छ भन्ने विषयमा पनि अझै हामीले कुराकानीहरू, छलफलहरू गरि नै रहेका छौँ कृषकहरूसँग। अझै पनि पालिकाले गर्नुपर्ने कामहरू त धेरै नै छन्, तर पनि यो सानो काम भए पनि एकदम यहाँको स्थानीय नागरिकहरूको लागि चाहिँ एउटा महत्त्वपूर्ण पनि रहेको छ र यहाँको आर्थिकसँग, यहाँको नागरिकहरूको आर्थिकसँग जोडिएको भएको हिसाबले पनि अब यसतर्फ नै हामीले चाहिँ यो आर्थिक वर्षमा पनि कामहरू गर्नेछौँ।
तपाईँहरूले जसरी कृषकहरूलाई अकबरे खेतीतर्फ चाहिँ आकर्षित गर्नुभयो, किसानहरू पनि त्यही तवरले स्थानीय सरकार साथमा छ भन्ने दरिलो आँटका साथ उहाँहरू पनि यतिखेर अकबरे उत्पादनमा जोडतोडका साथ होमिनु भएको छ। तर तपाईँले पनि भनिसक्नु भएको छ यसमा पछिल्लो समय के रोगहरू देखा परेको छ, तपाईँहरूले प्राविधिक तयार पार्नु भएको छ कि छैन, कि आकर्षित मात्रै गर्नुभयो कि अनुदान मात्रै वितरण गर्नुभयो, त्यस पछाडि चाहिँ कृषकहरूले के गरिरहेछ भन्ने हेर्नु भएको छ कि छैन, तपाईँहरूले जिम्मेवारी कतिको वहन गर्नु भएको छ? हुन त तपाईँले भन्नुभयो हाम्रो अब प्राविधिकहरू हामी ल्याउँदैछौँ पनि भन्नुभएको छ। यो सँगसँगै बजारीकरणको पनि त विषय यसमा त जोडिन्छ नि त, उत्पादन मात्रै भएर भएन, बजार पनि त राम्रो हुनु पर्यो।
हजुर हजुर।
के छ यसको व्यवस्थापन कसरी गर्नुभएको छ?
अब यस्तो छ, हामीले जब हामी यहाँ आइरहँदाखेरि खुर्सानी खेतीको कार्यक्रमहरू भइरहँदाखेरि केही कृषकहरूसँग हामी स्थानीय तहसँग उहाँहरूसँग एउटा एग्रिमेन्ट गरेर समन्वय गरेर कसरी हुन्छ यहाँको खुर्सानीलाई चाहिँ, यो अकबरे खुर्सानीलाई चाहिँ कसरी हुन्छ बाहिर निर्यातको लागि हामीले के गर्न सकिन्छ भन्ने हिसाबले केही कृषकहरूसँग हामी बस्यौँ पनि। तर के भयो भने बिचमा उहाँहरू पनि अब आफ्नो तरिकाले आफ्नो खुर्सानीहरू बाहिरको सम्पर्कमा रहेर, बाहिर व्यापारीहरूसँग सम्पर्कमा रहेर उहाँहरूले निर्यात गर्नुभयो। तर अब चाहिँ कस्तो परिस्थिति बनेको छ भने अहिले चाहिँ स्थानीय नागरिकहरूले पनि कम्तीमा पनि यो निर्यातको लागि पनि पालिकाले केही गरिदिए हुन्थ्यो भन्ने उहाँहरूको पनि भोइस आइरहेकोले गर्दाखेरि अब यो आर्थिक वर्षदेखि चाहिँ उहाँहरूसँग के गर्न सकिन्छ त्यही विषयमा पनि हामी अन्तर्क्रिया छलफल गर्दैछौँ। र अब पालिकाले यो विषयमा पालिकाले के के गर्नुपर्छ होइन, निर्यातको लागि अब पालिकाले जिम्मा लिएर पालिकाले चाहिँ बाहिर निर्यात गर्ने हो कि होइन, अब त्यो सँगसँगै यहाँको केही अगुवा कृषकहरूलाई चाहिँ हामीले चाहिँ अगाडि बढाएर जाने हो कि उहाँहरूसँग चाहिँ बाहिर जो हुनुहुन्छ नि, जो व्यवसायीहरू हुनुहुन्छ यहाँनिर चाहिँ अब योभन्दा अगाडि पनि अब यो मिराको भान्सा जस्तै सिजी जुन सिजीहरू छ उहाँहरूसँग पनि समन्वय गरेर व्यापारीहरूले उहाँहरूसँगै समन्वय गरेर चाहिँ खुर्सानी निर्यात गरिरहेको अवस्था हो। तर अब आउने दिनहरूमा चाहिँ अलिक गाह्रो पनि हुने रहेछ भन्ने कुराहरू चाहिँ कृषकहरूबाट आइरहेकोले गर्दाखेरि अब आउने दिनहरूमा हामीले उहाँहरूसँग प्रत्यक्ष बसेर अब चाहिँ त्यो अकबरेलाई चाहिँ हामी पालिकाले नै जिम्मा लिएर निर्यातको लागि चाहिँ व्यापारहरू चाहिँ जो जहाँ छ व्यापारिक केन्द्रहरूमा चाहिँ हामीले त्यहाँ उहाँहरूसँग ठोकिएर चाहिँ त्यहाँ निर्यात गर्ने हो कि अथवा यहाँकै कृषकहरूलाई नै अगुवा बनाएर उहाँलाई नै अगाडि बढाएर उहाँहरूसँगकै सहकार्यमा जो उहाँहरू चाहिँ निकै अगाडिदेखि नै बाहिरको व्यापारीहरूसँग कनेक्ट त हुनुहुन्छ नि त, त्यो भएकोले गर्दाखेरि उहाँहरूसँगै समन्वय गरेर चाहिँ अब एक खालको यहाँको अकबरेलाई चाहिँ हामीले बाहिर निर्यात गर्दाखेरि पनि एउटा व्यापारिकसँग एउटा समन्वय गरेर सम्झौता गरेर नै निर्यात गर्ने भन्ने कुराकानीहरू चलिरहेको छ। तर यो नै गर्ने भन्ने चाहिँ अहिलेसम्म भएको छैन।
यो अकबरेको विषय चाहिँ ठाउँ अनुसार यसको टेस्ट अलिकति फरक हुन्छ भन्ने पनि छ। खासमा पौवादुङमाको खोर्सानी नै चाहिँ किन हामीले खानुपर्ने, रोज्नुपर्ने, यसको चाहिँ के भिन्नता यहाँबाट हामी पाउन सक्छौँ?
यहाँको अकबरे खोर्सानी बाहिरिरहँदाखेरि चाहिँ व्यापारीहरूले पनि यो खोर्सानी चाहिँ कहाँको भन्दाखेरि पौवादुङमाको भन्दाखेरि चाहिँ कम्तीमा पनि यहाँको त्यो टेस्ट स्मेलको कुराहरू आउँछ नि, त्यसले गर्दाखेरि चाहिँ अलिक फरक छ। किनभने यहाँनिर चाहिँ अब अहिले त धेरै विषादीहरूको मात्रा बढिरहेको अवस्था छ नि त अकबरेमा पनि, त्यसले गर्दाखेरि पनि यहाँको चाहिँ अलिक विषादीमा पनि त्यत्रो धेरै नभएको कम छ। अझै पनि हामीले त कृषकहरूलाई के भन्दैछौँ भने यो विषादी जति सक्दो तपाईँहरूले कम गर्नुहोला, होइन भनेदेखि हामीले अहिलेसम्म गरेको दुःख, अहिलेसम्म हामीले जुन पालिकाले तपाईँहरूले लगानी गरिरहनु भएको छ, हामीले लगानी गरिरहेको छौँ, जो चाहिँ अहिले पनि के भन्छ पौवादुङमाको अकबरेमा चाहिँ एकदम राम्रो छ, अहिलेसम्म राम्रो ब्रान्डिङ बनाउनका लागि चाहिँ राम्रो छ, उपयुक्त छ भनिरहेको अवस्थामा चाहिँ धेरै बढी मात्रामा चाहिँ विषादीको प्रयोग भएन भने त त्यो त अहिलेसम्म हामीले दुःख गरेको त कोल्याप्स भएर जाने भयो नि त। त्यसले गर्दाखेरि अहिलेसम्म चाहिँ के भइरहेछ भने अहिले यो गाडीहरूमा पनि गइरहँदाखेरि उहाँहरूको कुरा सुनिरहँदाखेरि बिचबिचमा जो अब धरान सुनसरी हुँदै अब हाम्रो अकबरेहरू गइरहेको अवस्था, त्यता पनि अब बिचबिचमा बाटोहरूमा पनि त्यहाँको व्यापारीहरूले चाहिँ यो कहाँको खोर्सानी हो, पौवादुङमाको खोर्सानी हो भने चाहिँ हामीलाई पनि 20-40 केजी चाहिँ दिनुहोस् न, उपलब्ध गराउन सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आइरहेको छ। त्यो कुराहरू चाहिँ हाम्रो कृषकहरूले भनिरहनु भएको छ। त्यसले गर्दाखेरि अन्य पालिकाहरूभन्दा यहाँको कम्तीमा पनि अलिक उत्कृष्ट खालको, अलिक अब स्मेल आउने होइन, यहाँको टेस्ट अलिक फरक भन्ने कुराहरू चाहिँ आइरहेको अवस्था छ।
उपाध्यक्षज्यू, तपाईँहरूले चाहिँ जसरी कृषकहरूलाई अकबरे उत्पादनमा आकर्षित गराउनु भयो र अनुदान पनि वितरण गरेर चाहिँ स्थानीय सरकार चाहिँ कृषकहरूको साथमा छ है भन्ने एक खालको दरिलो आँट तपाईँहरूले प्रदान गर्नुभएको छ किसानहरूलाई। यसको बजारीकरणको विषय जोडिँदै गर्दा चाहिँ ढुवानीको विषय मुख्य पनि हुनसक्छ। सडक सञ्जालको अवस्था तपाईँहरूको सबै वडामा कस्तो छ? तपाईँहरूले चाहिँ त्यो सडक सञ्जालहरूको स्तरोन्नति कसरी गर्नुभएको छ?
अहिले यस्तो छ हाम्रो, मैले अघि पनि भने हाम्रो जम्मा जम्मी 6वटा वडा, श्यामशिला 1 नम्बर, 2 नम्बर तिवारी भन्ज्याङ, तपाईँहरू जो त्यही बाटो हुँदै आउनुभयो हिजो होइन, त्यसै गरी 3 नम्बर यही मुकाम भइहाल्यो, 4 नम्बर जो तपाईँहरू हिजो पुग्नुभयो 4 नम्बर वडाको त्यो वडासम्म पुग्नुभयो होला भन्ने मलाई लाग्छ। त्यो 4 नम्बर वडासम्म त्यो त्यहाँको सडक सञ्जाल हेरिहाल्नुभयो। 3 नम्बर यहाँ मुकाम भइहाल्यो। 2 नम्बरको पनि ठ्याक्कै त्यो हाम्रो जुन 0 किलो छ त्यहाँदेखि यता भित्र त्यहीँनिर भइहाल्यो, नजिकै भइहाल्यो। अहिले अब 4 नम्बर पुगिहाल्नुभयो। 5 नम्बर र 6 नम्बर पनि सहज छ, किनभने यो प्रजङ्कने कृषि सडकले नै भेटेको छ होइन। त्यो वडाहरू अलिकति समस्या भनेको हाम्रो 1 नम्बरमा समस्या छ, तर त्यसलाई पनि अब हामीले बनाउने क्रम जारी छ। 1 नम्बर वडामा चाहिँ अलिक पानीहरू बर्खाको टाइममा चाहिँ अलिक सहज तरिकाले गाडीहरू जाने अवस्था छैन, तर त्यो बाहेकको अन्य वडाहरूमा कच्ची नै भए पनि अहिलेसम्म चाहिँ सहज तरिकाले नै गाडीहरू पुग्ने अवस्था छ। त्यसले गर्दाखेरि स्थानीय नागरिकहरूले पनि सहज तरिकाले वडाबाट लिनुपर्ने सेवा सुविधाहरू लिइरहनु भएको अवस्था छ।
तपाईँहरू निर्वाचित भएर आउँदै गर्दा जनताले धेरै आशा र अपेक्षाहरू राखेका छन् तपाईँहरूसँग। तपाईँहरूको घोषणापत्रमा पनि लेखिएको थियो होला, जसमा चाहिँ सपनाहरू जनताले बाँडिएका थिए होला। अब अन्य क्षेत्रहरूको विकास सँगसँगै तपाईँहरूले शिक्षा र स्वास्थ्यमा चाहिँ कस्तो खालको विकास गर्नुभएको छ, अहिलेसम्म के परिवर्तन ल्याउनु भएको छ?
अहिले हाम्रो पौवादुङमा गाउँपालिकामा स्वास्थ्य शिक्षाको क्षेत्रमा हामीले लगानीहरू थोर बहुत गरिरहेको अवस्था छ। स्वास्थ्यको क्षेत्रमा भन्ने हो भने हामी आइकन हामीले चाहिँ जो बच्चा जन्मिन्छ, बच्चा जन्मेको अवस्थादेखि 5 वर्षसम्मकोलाई चाहिँ हामीले शिशु भविष्य सुरक्षा कवच भन्ने एउटा हामीले कार्यक्रम लिएर आएका छौँ। त्यसमा चाहिँ हामीले बजेटहरू विनियोजन गरेर त्यो बच्चा जन्मेदेखिको 5 वर्षसम्मको लागि चाहिँ उनीहरूलाई हामीले महिनाको 500 दरले चाहिँ उनीहरूलाई हामीले चाहिँ सेवा सुविधा दिइरहेको अवस्था छ। जो कोही चाहिँ जो बच्चा चाहिँ पछि चाहिँ पढ्ने अवस्था हुन्छ होइन, जसको चाहिँ घरमा आर्थिक अभावले गर्दाखेरि जो विद्यालयको पहुँचभन्दा बाहिर रहेको अवस्था हुन्छ, त्यति बेला चाहिँ कम्तीमा अहिले यो सानो सानो थोरै रकम भए पनि पछिसम्म जम्मा गर्दै जाँदा अलिक बढी भोल्युममा देखा पर्ने, त्यसले गर्दाखेरि चाहिँ उनलाई विद्यालय जानको बाटो वञ्चित नहोस् है भन्ने हिसाबले हामीले यो कार्यक्रमहरू लिएर आइरहेका छौँ। हामीले यो सबमा अब 2 वर्ष भइसक्यो हामीले यो कार्यक्रम लिएको। हामी आइसकेपछि हामीले चाहिँ कार्यविधि बनाएर होइन यो कार्यक्रमहरू लिएर आइरहेका छौँ स्वास्थ्यको क्षेत्रमा। त्यसै गरी शिक्षाको क्षेत्रमा भन्ने हो भने अहिले हाम्रो जम्मा जम्मी 32वटा माध्यमिक विद्यालय, हाम्रो सबै सम्पूर्ण सामुदायिक विद्यालयहरू रहेको छ। त्योसँगै संस्थागत विद्यालयहरू पनि 3वटा रहेको छ। त्यसले गर्दाखेरि अहिले हामीले शिक्षाको क्षेत्रमा हामीले के गर्न सकिन्छ त भन्ने विषयमा पनि हामीले यहाँका विद्यालयका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लगायत अन्य सरकलवाला निकायहरू सबैसँग हामीले समन्वय गर्दैछौँ र अहिले कसरी हुन्छ शिक्षालाई चाहिँ हामीले गुणस्तरीय बनाउने भन्ने विषयमा हामीले विभिन्न कार्यक्रमहरू गरिरहेको अवस्था छ। त्यसै गरी अहिले चाहिँ UWS भन्ने संस्थाले पनि हाम्रो पालिकामा काम गरिरहेको अवस्था छ। एउटा यो पौवादुङमाको 5 नम्बर वडा यो सानो दुङमा छ, त्यसको महादेवी आधारभूत विद्यालयमा पनि UWSले एउटा भवन पनि बनाइदिइसकेको अवस्था छ। त्यो सँगसँगै अहिले हाम्रो चाहिँ 13वटा विद्यालयमा चाहिँ त्यहाँबाट यो UWS संस्थाबाट चाहिँ सहयोग भइरहेको अवस्था छ। उहाँहरू चाहिँ कम्तीमा पनि ती विद्यालयहरूमा जानुहुन्छ, जो चाहिँ 1 देखि 5 कक्षासम्मका बालबालिकाहरूलाई उहाँहरूले हेर्नुहुन्छ। जुन एउटा जग चाहिँ के रहेछ भने हामीले चाहिँ अहिलेसम्म हेर्ने भनेको अभिभावकहरूले पनि हेर्ने भनेको त्यही रहेछ, जब एसईई आउँछ, एसईईको रिजल्ट जब आउँछ नि, एसईईको रिजल्ट आइसकेपछि मात्रै अभिभावकहरूलाई पनि केही मेरो बच्चालाई मैले चाहिँ कस्तो शिक्षा दिइरहेको रहेछु र जो सरकलवाला निकायहरू पनि के गरिरहेको अवस्था रहेछ भन्ने विषयमा चाहिँ त्यति बेला मात्रै उहाँहरूलाई पनि अलिकति चिसो पस्ने रहेछ। तर त्यो बाहेकको अवस्थामा चाहिँ मेरो विद्यार्थी विद्यालय गएको छ कि छैन, होइन, विद्यालयमा गए पनि कक्षा कोठाभित्र अध्ययन गरेको छ कि छैन भन्ने विषयहरूमा पनि समस्या हुने रहेछ। त्यसले गर्दाखेरि अहिले हामीले सबै सरकलवाला निकायहरूसँग छलफल गर्दैछौँ, यो शिक्षालाई अझै कसरी गुणस्तरीय बनाउन सकिन्छ पौवादुङमाको हकमा, त्यो विषयमा पनि हामीले छलफलहरू गरिरहेका छौँ। त्यसले गर्दाखेरि हामी अन्य संस्थाहरूसँग पनि समन्वय गरेर हाम्रो शिक्षालाई कम्तीमा पनि एसईसम्मको जुन पहिला हाम्रो पालामा त आइरन गेट भन्थ्यो, एसएलसी भन्थ्यो होइन, तर त्यो पनि अहिले फरक हुँदै आएर अहिले त एसई छ। एसईमा पनि अब ग्रेड वृद्धिको कुराहरू छ। त्यसलाई चाहिँ कस्तो हुँदो रहेछ भने अहिले हामी पालिकामा भइरहँदाखेरि मेरो अनुभवमा जुन शिक्षालाई हामीले गुणस्तरीय बनाउनका लागि चाहिँ हामीले मात्रै चाहेर पनि नहुने रहेछ। त्यसको लागि चाहिँ त्रिपक्षीय नै हुनुपर्ने रहेछ। जो अभिभावकहरू हुनुहुन्छ, जो विद्यालय सेक्टरमा हुनुहुन्छ, जस्तै गरी विद्यालय व्यवसाय अध्यक्षहरू हुनुहुन्छ, विव्यास परिवार छ, त्यो सबैको सक्रिय एउटा के भन्ने सहभागिता पनि हुनुपर्यो, छलफल पनि हुनुपर्यो, अन्तर्क्रिया हुनुपर्यो। यी सबै कुराहरूलाई चाहिँ अगाडि लिएर जाँदा मात्रै एउटा गुणस्तरीय शिक्षा चाहिँ हामीले बनाउन सकिने रहेछ भन्ने हिसाबले अहिले चाहिँ हामीले विभिन्न बिचबिचमा छलफलहरू, अन्तर्क्रियाहरू गर्दैछौँ र सरहरूसँग हामीले समन्वय गर्दैछौँ। र त्यो भएकोले गर्दा अहिले सुरुमा चाहिँ हामीले जग नै बलियो बनाउनु पर्ने रहेछ भन्ने हिसाबले हामीले त्यो जगलाई नै कसरी गुणस्तरीय बनाउने भन्नेतर्फ हामी लागिरहेको अवस्था छ।
विभिन्न विकास योजनाहरूको अनुगमनको जिम्मेवारी पनि तपाईँसँग छ। तपाईँहरूले यो अनुगमनको कार्यक्रमहरूलाई चाहिँ कतिको तीव्रता दिनुभएको छ र अनुगमन गर्दै गर्दा के कस्ता अवस्थाहरू तपाईँहरूले पाउनु भएको छ? कतै बिक्री विसङ्गतिहरू पनि हुनसक्छ, ढिला सुस्तीका कामहरू पनि हुन सक्छन्। कसरी लिनुभएको छ यो विषय? तपाईँहरूले चाहिँ अनुगमनलाई कतिको प्राथमिकता दिनुभएको छ?
यस्तो छ, अब कस्तो रहेछ भने यो गाउँपालिकाको उपाध्यक्ष चाहिँ न्यायिक समितिको संयोजक पनि हुनुपर्ने, न्याय निरूपण गर्ने पक्षमा पनि हुनुपर्ने, त्यो सँगसँगै योजनाहरू बाटो, पुल पुलेसा होइन, भौतिक निर्माणहरू जुन विद्यालय बनिरहेको अवस्था छ, यो सबै अवस्थालाई हेर्दाखेरि त्यहाँ पनि फेरि योजना अनुगमनको पनि संयोजक हुनुपर्ने। त्यो भएकोले गर्दाखेरि उपाध्यक्ष चाहिँ कम्तीमा पनि अलिकति अध्ययन गरेको होइन, न्याय सम्बन्धी पनि केही अध्ययन गरेको, योजनाहरू सम्बन्धी केही अध्ययन गरेको हुनपर्ने रहेछ भन्ने मेरो अनुभव छ कि अहिले यो बिचमा यो 3 वर्षको पेरिफेरीमा गर्दाखेरि। त्यो भएकोले गर्दाखेरि अहिले जुन यो हामीले जुन यो आयोजनाहरू गरेका छौँ, अनुगमनको क्रममा हामी गइरहँदाखेरि कतिपय स्थानीय जो उपभोक्ता समितिहरू हुनुहुन्छ उहाँहरूले कतिपय भनेको समयमा हाम्रो जान पुगिरहेको अवस्था पनि छैन। कहिले हामी चाहिँ विभिन्न बैठक भनौँ के भनौँ बाहिर पनि पुगिरहेको अवस्था छ। त्यसले गर्दाखेरि यहाँ जो हाम्रो कर्मचारीहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरूसँग जाने क्रममा कहिलेकाहीँ अब त्यहाँनिर अब हामीले त सबै त्यो हाम्रो त यो एउटा आँखाले नाङ्गो आँखाले हेर्ने हो नि त, हामीले हेर्ने हो, तर त्यहाँ फ्याक्ट कुरा हेर्ने भनेको त यहाँको इन्जिनियरहरू हुनुहुन्छ नि त, उहाँहरूले भनेको कुरालाई हामीले सही भनेर आउनुपर्ने अवस्था छ होइन। कम्तीमा पनि त्यहाँ पनि केही हामीले पनि केही अध्ययन गरेको भए त ए त्यो त त्यस्तो होइन यस्तो है भन्न त सकिन्थ्यो नि त। तर त्यति बेला त्यताप्रति चाहिँ हाम्रो नलेज नभएको कारणले गर्दा यहाँको जो इन्जिनियरहरू हुनुहुन्छ उहाँहरूसँग गएर हामीले स्थलगत अनुगमन गरिरहँदाखेरि कतिपय ठाउँमा त्यहाँको स्थानीय नागरिकहरू हुनुहुन्छ उहाँहरूले भने जस्तो गर्न नसकिरहेको अवस्था पनि छ। किनभने बाटोको कुरा आयो होइन, पुल पुलेसाको कुराहरू आउँछ, कतिपय बाटोहरूमा कतिपय स्थानीय नागरिकहरूको घरलाई भेटिरहेको अवस्था छ, कतिपयको चाहिँ अब जग्गाहरू थोरै कम रहेको, अब होइन पालिकाले यति पनि अब खाइदियो भन्ने कुरा पनि आउँछ। त्यसलाई चाहिँ अब पालिकाले के गर्छ त, त्यो पालिका मार्फत त्यो बाटो बनाए बापत हामीले के पाउँछौँ त भन्ने कुरा पनि आइरहेको अवस्था छ। त्यसलाई चाहिँ अब हामीले के गरिरहेको छौँ भने यो बाटो, यो पुल पुलेसाहरू भनेको त अहिलेको लागि मात्रै होइन नि त, भोलि हाम्रो होइन नाति पनाति सम्मकोलाई हुन्छ। त्यो भएकोले गर्दाखेरि अहिले जुन यो विकास सँगसँगै विनाश आयो भन्ने कुराहरू पनि आइरहेको अवस्था छ। तर विकास गर्नका लागि विनाश पनि गर्नै पर्ने रहेछ। त्यो भएकोले गर्दाखेरि अहिले जुन हामीले योजना अनुगमनहरू गर्ने क्रममा हामी सरहरूसँग गइरहँदाखेरि जो हाम्रो स्थानीय नागरिकहरू हुन्छ, जो हाम्रो वल्लो घर पल्लो घर माथिल्लो घर तल्लो घर छौँ नि त हामी त यहाँनिर त होइन, जो मर्दाको मलामी बाँच्दाको जन्ती भएर जानुपर्ने अवस्था छ, उहाँहरूसँग चाहिँ हामीले कम्तीमा पनि उहाँहरूको मन नदुखाइकन उहाँहरूले भने जस्तै गर्न नसके पनि यति चाहिँ गर्न सकिन्छ है, यो तरिकाले जाउँ भन्ने हिसाबले हामीले अरू योजना अनुगमनहरू गर्छौँ। कतिपय स्थानीय नागरिक तत्काल तपाईँहरू चाहिँ आज आइदिनु भयो, आजै सबै हाम्रो योजना फरफरा गरेर होइन हामीलाई चाहिँ तपाईँले बजेटहरू भुक्तानी गरिदिनुहोस् भन्ने कुराहरू पनि आउँछ। तर कतिपय अवस्थामा त्यो गर्ने स्थिति पनि बन्दैन, त्यसको पनि एउटा प्रक्रिया छ नि त, रुल्स छ, त्यो रुल्स अनुसार जानुपर्छ। र कतिपय चाहिँ रुल्सहरू बताउने क्रममा पनि यो पालिकाको यो दुनियाँ यो लफडा भन्ने कुराहरू पनि आउँछ नि त, आएको छ, त्यो समस्याहरू आउँछ, सबैलाई आउँछ, त्यो हामीलाई पनि आएको छ। त्यसले गर्दाखेरि गाउँपालिकाको उपाध्यक्ष भइरहँदाखेरि हरेक कुराहरूको नलेज चाहिँ लिनुपर्ने रहेछ भन्ने चाहिँ मैले महसुस गरेको छु। र त्यो सँगसँगै मैले एलएलबी पनि जोइन गरेको छु। अब यो उपाध्यक्ष हुनुभन्दा अगाडि नै जोइन गरेको, अब चाहिँ सकौँ भन्ने पनि छ। त्यसले गर्दाखेरि चाहिँ भोलि थप केही टेवा पुर्याउँछ कि भन्ने हिसाबले अगाडि बढिएको अवस्था छ। र यसले गर्दाखेरि अब जुन योजना अनुगमनको कुराहरूमा चाहिँ विशेषतः हामीले हाम्रो गाउँपालिकाको जो सरहरू हुनुहुन्छ उहाँहरूलाई नै हामीले मुख्य त्यहाँको चाहिँ एकदम के भन्ने प्रमुख व्यक्ति बनाएर जाने र उहाँहरूले भनेअनुसार गरेर हेरेर आएर अनि हामीले चाहिँ के भने हाम्रो प्रक्रियालाई अगाडि बढाएर चाहिँ हामीले कामहरू गर्ने गरेको अवस्था छ।
अब जस्तै यो महिला सशक्तिकरण लगायतका विषयहरू पनि तपाईँकै नेतृत्वमा जोडिन्छन्। विशेषतः यो उद्यमशीलताको विकास सँगसँगै महिला दिदीबहिनीहरूलाई चाहिँ त्यही क्षेत्रसँग जोडेर भए पनि जो ग्रामीण क्षेत्रमा बसोबास गर्नुहुन्छ उहाँहरूलाई चाहिँ अझै अगाडि बढाउनुपर्छ लगायतका अन्य विषयहरूसँग जोडेर पनि महिलाहरूको सशक्तिकरणको विषयमा पनि काम गर्नुपर्ने जिम्मेवारी छ तपाईँसँग। यो विषयमा चाहिँ कतिको काम भएका छन्, के के कार्यक्रमहरू छन्?
अब यस्तो छ, अहिले महिला लक्षित कार्यक्रमहरू जो महिलाहरूलाई चाहिँ उद्यमी बनाउने हिसाबले जो हामी लागिरहँदाखेरि हामीले एउटा पालिकामा एउटा उपाध्यक्ष आत्मनिर्भर भन्ने कार्यक्रम हामीले लिएका छौँ। त्यो उपाध्यक्ष आत्मनिर्भर कार्यक्रम अन्तर्गत चाहिँ हामीले सबै त्यो जति पनि बजेटहरू विनियोजन गर्छौँ त्यो महिला लक्षित बजेटहरू विनियोजन गर्छौँ, जो चाहिँ त्यो आयोजनाहरू सञ्चालन गर्नका लागि पनि महिलालाई अगुवा बनाउँछौँ होइन। जो महिलालाई चाहिँ कम्तीमा पनि एउटा वडामा गइसकेपछि एउटा योजना फरफरा गर्नको लागि के कति डकुमेन्टहरू चाहिन्छ त, के कति सामग्रीहरू चाहिन्छ भन्ने विषयमा पनि ती महिलाहरूलाई नलेज होस् है भन्ने हिसाबले हामीले कार्यक्रमहरू गरिरहेका छौँ र उपाध्यक्ष आत्मनिर्भर कार्यक्रम लिएर हामी आएका छौँ। र जति पनि महिलाहरूलाई हामीले अगाडि बढाउनका लागि चाहिँ उनीहरूलाई विभिन्न कार्यक्रमहरूमा सरिक गराउन खोजिरहँदा पनि अब महिलाहरूले त धेरै कामहरू गर्नुपर्ने हुन्छ। घरको घराइसी भित्रैदेखि लिएर बाहिर कामहरू, जो महिलाले चाहिँ एउटा घरको एउटा होइन कुनाको एउटा चुल्हामा आगो बाल्नेदेखि लिएर बाहिरको हरेक कामहरू गर्नुपर्ने हुन्छ नि त एउटा महिलाले त। त्यसले गर्दाखेरि पनि अहिले जुन यहाँको महिलाहरूलाई अगाडि बढाउनका लागि पनि अलिकति समस्या भइरहेको अवस्था छ। हामीले विभिन्न कार्यक्रमहरूमा महिलाहरूलाई बोलाउँछौँ, तपाईँहरू यस्तो कार्यक्रममा सक्रिय हुनुपर्छ है, त्यसको लागि हामी पालिकाले के के गर्नुपर्छ भन्ने कुराहरू आवाजहरू उठाइरहेका छौँ। त्यसमा पछिल्लो अवधिमा केही महिलाहरू सक्रिय नै हुनुहुन्छ। केही कार्यक्रमहरू भयो भने जुन महिला लक्षित कार्यक्रमहरू हुन्छन्, विभिन्न हिंसाको कार्यक्रमहरू हुन्छ, अब 16 दिने लैङ्गिक हिंसाको कार्यक्रमहरू आउँछ, त्यो कार्यक्रमहरूमा महिलाहरूलाई सहभागी गराउने, कोही त्यस्ता पीडित महिलाहरू हुनुहुन्छ भने उहाँहरूलाई आवाज, तपाईँहरूको आवाज अगाडि बढाउनुहोस् भन्छु म। तर कतिपय महिलाहरू यस्तो हुनुहुन्छ जो चाहिँ घरमा श्रीमानको दबदबा रहेर बसिरहनु भएको छ, उहाँले पीडा सुनाउनुहुन्छ, तपाईँहरू पालिका आउनुहोस् भन्छु म, केही कुराकानी गरौँ कि तपाईँ त्यहीँ बोलाउनुहुन्छ भने पनि हामी आउँछौँ भन्छौँ। तर उहाँहरू पालिकाको गेटमा जुन चाहिँ गेट छ गेटभन्दा भित्र पस्नको लागि डराउनुहुन्छ, किनभने म यहाँ आइसकेपछि मैले केही मेरो दुःखका कुराहरू गरिरहँदाखेरि भोलि गएर चाहिँ भरै मैले मेरो घरमा बास पाउने कि नपाउने, मेरो श्रीमानले मलाई चाहिँ त्यो घरको मूल दैलोबाट भित्र पस्न दिने कि नदिने भन्ने कुराहरू पनि छन् नि त। यसले गर्दाखेरि अहिले जुन हामी पालिकाले चाहिँ हामी आइरहँदाखेरि हामी जस्ता महिलाहरू, हामीभन्दा अझै पछाडि रहेका महिलाहरू पनि हुनुहुन्छ नि त। कतिपय महिलाहरू चाहिँ घरभित्रैकै काममा मात्रै सीमित हुनुहुन्छ, जो कोहीले चाहिँ अहिले वडासम्म पनि आउनु भएको छैन, पालिका त अलिक टाढैको कुरा हो। र त्यो भएकोले गर्दाखेरि हाम्रो दूरदराजमा रहेको महिलाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ र यी यस्ता कार्यक्रमहरू जुन पौवादुङमा गाउँपालिका छ, जो स्थानीय सरकार आइसकेपछि भएका गतिविधिहरूमा पनि ती महिलाहरूलाई सक्रिय सहभागिता गराउनुपर्छ भन्ने हेतुले हामी अगाडि बढिरहेका छौँ। र अहिले जुन यो कार्यक्रमहरू सुरु भइरहेको छ, जहाँ चाहिँ हामीले थोरै बजेटहरू पनि विनियोजन गरेका छौँ, त्यो बजेट मार्फत चाहिँ हामीले ती महिलाहरूले के गर्ने त, कृषि गर्ने हो भने कृषिमा तपाईँहरूलाई सपोर्ट के गर्नुपर्छ, हामीले त्यो सपोर्ट गरिरहेका छौँ। र म्याक्सिमम् धेरै मात्रामा अकबरेकै कुरा आउँछ, फेरि पनि ती महिलाहरूलाई पनि हामीले अकबरेसँगै जोडेका छौँ। उहाँहरूलाई मल्चिङ, प्लास्टिक पोखरीको कुरा, त्यसै गरी थोपा सिँचाइको कुरा, ती कुराहरूमा पनि हामीले महिलालाई नै अगाडि बढाइरहेको अवस्था छ। जसले चाहिँ अब महिला अगाडि बढायो भने कम्तीमा त्योबाट आम्दानी गरेको जो आउँछ नि आर्थिक आटो त त्यो त कम्तीमा पनि महिलाको हातमा पर्ने भयो नि त। महिलाको हातमा परिसकेपछि उसको घरको आवश्यकताको आधारमा उसले चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्ने भयो। त्यो भएको हिसाबले गर्दाखेरि हामीले अहिले महिला लक्षित कार्यक्रमहरू नै अगाडि बढाएका छौँ। त्यो सँगसँगै उद्यमी हुनका लागि हामीले गत आर्थिक वर्षमा मात्रै हामीले चाहिँ गाईको कार्यक्रम ल्यायौँ, जहाँ चाहिँ हामीले 50 लाख रकम पनि विनियोजन गरेका थियौँ। त्यसमा चाहिँ हामीले 50% पालिकाले लगानी गर्छ। हामीले 39-40वटा त हामीले गाई नै ल्यायौँ, जहाँ चाहिँ हामीले गाईको लागि भनेर जुन यो भेग, यो भूगोलको आधारमा जस्तै स्यामशिलाको माथिल्लो बेल्ट, त्यसै गरी यो तिवारी भन्ज्याङ, त्यसै गरी यो च्याङ्रे, 3वटा वडाहरूलाई चाहिँ हामीले गाईको कार्यक्रम लिएर आयौँ, जहाँ चाहिँ 39-40वटा गाईहरू खरिद भएका छन्। जो गाईलाई चाहिँ हामीले त्यो गाईको खरिदको लागि पनि हामीले चाहिँ महिलाहरूलाई अगाडि बढायौँ। महिलाको फर्म हुनु पर्यो, महिलाको नाममा चाहिँ यहाँ खाता खोलेर महिलाकै नाममा हामीले त्यो बजेट चाहिँ त्यो रकम चाहिँ हामीले ब्याङ्क मार्फत चाहिँ त्यो भुक्तानी गरिदिने, जहाँ चाहिँ हामी अनुगमन गरिरहँदाखेरि पनि त्यो गाईहरू चाहिँ हामीले उन्नत जातको गाई भनेर भनेको थियौँ, जसमा चाहिँ होलिस्टेन गाईहरू आएको छ, जहाँ चाहिँ हाम्रो इलामदेखि पनि ल्याउनु भएको छ कृषकहरूले, इलामदेखि ल्याउनु भएको छ। त्यसै गरी धनकुटाको सिधुवाबाट पनि ल्याउनु भएको छ। त्यो सँगसँगै अन्य अब उन्नत जातको गाईहरू भोजपुर नगरपालिकाको 5 नम्बर वडा जहाँ मुढे भन्छ त्यहाँबाट पनि ल्याउनु भएको छ स्थानीय नागरिकहरूले। र त्यहाँ गइरहँदाखेरि र हामीले कस्तो खालको गाई ल्याउनु भयो, कति लाउनु भयो भन्दाखेरि एक्चुअल मूल्य चाहिँ ती महिलाहरूले भन्नुहुने रहेछ क्या, होइन? त्यसमा कुनै पनि डाउट छैन हामी पालिकालाई। उहाँले यतिमा पऱ्यो भनिसक्यो। त्यस पछाडि फेरि हामी गयौँ। अहिले धेरै जसोले चाहिँ बिहाको गाई ल्याउनु भयो, कतिपयले चाहिँ ल्याइसकेपछि 1 महिना 2 महिनामा बिहाउने पनि भयो। त्यो गाईबाट चाहिँ उहाँहरूले आम्दानी गरिरहनु भएको छ। जुन अहिले तपाईँहरू भोजपुर जाने भन्दै हुन्छ, भोजपुरको एउटा स्यामचिला छ बुद्ध चोक, त्यहाँनिर हाम्रो वडाध्यक्षज्यू पनि हुनुहुन्छ, वडाध्यक्षज्यूले पनि पालिरहनु भएको छ। त्यो सँगसँगै अन्य कृषकहरू हुन्छ, त्यहाँ चाहिँ म्याक्सिमममा धेरै मात्रामा त्यहाँ चाहिँ अहिले डेरी पनि छ त्यहाँनिर। त्यहाँ अब कृषकहरूले उत्पादन गर्नुभएको दुध त्यहीँको डेरीमा जान्छ। त्यो लागेर भोजपुर नगरपालिकामा पनि त्यहाँको दुधहरू चाहिँ सङ्कलन भएर गइरहेको अवस्था छ। कस्तो भने हामीले चाहिँ महिलाहरूलाई नै कसरी हुन्छ अगाडि बढाउँ भन्ने हिसाबले हामी पालिकाहरू लागिरहेको अवस्था छ। र अहिले हामी पौवादुङमाले पनि सोही अन्तर्गत ती महिलाहरूलाई नै त्यो कार्यक्रममा पनि अगुवाई गरेर ती महिलाहरू तपाईँहरू अगाडि बढ्नुहोस्, यो कार्यक्रमहरू ल्याइरहेको छ, त्यसमा चाहिँ त्यसको अगुवाई तपाईँ महिलाले गर्नुपर्छ। तपाईँ महिला भनेको चाहिँ भोलि गएर तपाईँ एउटा सफल उद्यमी पनि बन्न सक्नुहुन्छ। तपाईँ सफल उद्यमी बनिरहँदाखेरि हामी पालिकाले गर्नुपर्ने के के छ र भोलि तपाईँ पालिका अनि प्रदेशमा गइरहँदाखेरि पनि एउटा कृषकहरूको मेला हुन्छ होइन, विभिन्न कार्यक्रमहरू त हुन्छ नि त। त्यही कार्यक्रममा पनि तपाईँहरू गइरहँदाखेरि पनि यो चाहिँ पालिकाले यसो हामीलाई थोरै भए पनि प्लस पोइन्ट केही आर्थिक सहयोग गर्नुभएको थियो, त्यसमा हामीले केही लगानी गरेको छौँ र लगानी गरेर मैले यति आम्दानी गरिरहेको छु भन्न त सक्ने त बनाउनुपर्छ भन्ने हिसाबले हामीले गइरहेका छौँ। र त्यो मार्फत पनि हामीले महिलाहरूलाई अगाडि बढाइरहेको अवस्था छ। र भने जति चाहे जति अझै पनि गर्न सकिरहेको अवस्था छैन। यो अवधि चाहिँ कस्तो रहेछ भने हामीलाई चाहिँ छोटो लाग्ने कि होइन, तर समय त निकै गुज्रिसकेको अवस्था छ नि त, 3 वर्ष हाराहारी भइसक्यो होइन। अझै हामीले गर्नुपर्ने कामहरू धेरै छ। महिला सशक्तिकरणको कुराहरू गरिरहँदाखेरि कतिपय महिला दिदीबहिनीहरू घरमै पीडित भएर बस्नुपर्ने अवस्था पनि छ। ती महिलाहरूलाई कसरी अगाडि ल्याउन सकिन्छ, महिलाहरूलाई चाहिँ कम्तीमा पनि विभिन्न कार्यक्रमहरूको विषयमा जानकारी गराउनका लागि पनि त समय चाहिन्छ। त्यो समय उहाँहरूले उपलब्ध गराउन सकिरहनु भएको अवस्था पनि छैन। त्यो भएकोले गर्दाखेरि महिला सशक्तिकरणको आवाज उठिरहँदा यही सेक्टरमा काम गरिरहँदाखेरि पनि भने जति गर्नलाई अप्ठ्यारो छ, गाह्रो छ, तर पनि हामीले कोसिस गरिरहेको अवस्था छ।
अब संविधानले स्थानीय तहलाई स्थानीय तह क्षेत्रको न्याय सम्पादनको जिम्मेवारी पनि दिएको छ र त्यसको संयोजक तपाईँ हुनुहुन्छ। समग्रमा यो न्याय सम्पादनको क्षेत्र चाहिँ यो गाउँपालिकामा कसरी अगाडि बढेको छ?
अब यस्तो छ, कस्तो छ भने जब स्थानीय तह बनिसकेपछि एउटा न्यायिक समिति जो चाहिँ संविधानमा पनि उल्लेख गरिएको छ, क्षेत्राधिकारै तोकिएको छ, न्यायिक समितिको संयोजकको क्षेत्राधिकार के के हो भन्ने कुराहरू। त्यसै गरी स्थानीय सरकार सञ्चालन 2074मा पनि त्यहाँ पनि क्लियरली भनेको छ। कतिपय विवादहरू उपाध्यक्षको संयोजकत्वमा भएको 3 सदस्यले न्याय त्यो विवाद निरूपण गर्ने भन्ने छ। अर्को चाहिँ एउटा मेलमिलापको माध्यमबाट तपाईँहरूले त्यो विवाद आउँछ, तिमीहरूले मिलापत्र मात्रै गराऊ भन्ने छ। यो यावतलाई हेरिरहँदाखेरि र अहिले न्यायिक समितिको संयोजक भइरहँदाखेरि र कानुनको पनि विद्यार्थी भइरहँदाखेरि अप्ठ्यारै रहेछ परिस्थिति। किनभने हेर्नु न, यहाँनिर हेर्नु त म यही सानो दुङमाको मान्छे, अहिले सबै गाउँपालिकालाई होडलाई अब होइन यहाँको उपाध्यक्ष भइसकेपछि सबै वडाको स्थानीय नागरिकहरूलाई समान तहले हेर्नुपर्ने हुन्छ। मैले होइन, मैले चाहिँ मेरो वडाको भनेर चाहिँ गर्न भएन, सबै यहाँ स्थानीय नागरिकहरूलाई समान तहले हेर्नुपर्ने हुन्छ। र गाउँपालिकाको यो न्यायिक समितिमा विवादहरू आइरहँदाखेरि बढी मात्रामा श्रीमान श्रीमतीको झगडा, त्यस पश्चात यो लेनदेनको कुरा, त्यस पश्चात सम्बन्ध विच्छेदको कुराहरू, त्यस पश्चात अब यही होइन कुलो भात बहिनीको कुराहरू, जहाँ चाहिँ हाम्रो न्यायिक समितिलाई नै यसको क्षेत्राधिकार दिएको छ। त्यसमा सम्बन्ध विच्छेदलाई चाहिँ तिमीहरूले मिलापत्र मात्रै गराऊ, त्यो विवादको निरूपण गर्ने अधिकार तिमीहरूलाई छैन भनेर तोकेरै दिएको छ। त्यो चाहिँ हामीले कम्तीमा पनि श्रीमान श्रीमतीहरूलाई मिलापत्र गराउन सकियो भने भनेर एउटा छलफलमा बोलाउँछौँ। त्यो केस हाम्रो एउटा आएको थियो जहाँ चाहिँ उहाँको श्रीमान पनि बाहिर, श्रीमती पनि बाहिर। त्यस पश्चात श्रीमान बाहिरबाट आउनुभयो, श्रीमती आउनुभयो। त्यस पश्चात जब श्रीमतीले ऋण काटेर श्रीमानलाई वैदेशिक रोजगारमा पठाएको हुन्छ, त्यो ऋण अहिलेसम्म पनि तिर्न सकेको अवस्था छैन।
जो श्रीमान विदेशबाट आउनुभयो जस्ताको तस्तै आउनुभयो, अझै ऋणको भारी बोकेर आउनुभयो। त्यस पछाडि ती महिला आउनुभयो, न्यायिक समितिमा आउनुभयो। त्योभन्दा अगाडि जसले चाहिँ उहाँले ऋण काटेर पैसा चलाउनु भएको थियो, जो उहाँ पनि आउनुभयो न्यायिक समितिमा। फलानाले चाहिँ मेरो यति, फलानाको श्रीमान चाहिँ बाहिर जाँदाखेरि यति रकम मैले दिएको थिएँ, 5-6 वर्ष भइसक्यो, अहिलेसम्म साउन ब्याज भनेर पनि आउनु भएको छ। त्यो विषयमा हामीले के गर्यौँ भने हामीले त भन्नु पऱ्यो, हाम्रो क्षेत्राधिकार न्यायिक समितिको संयोजक हुन बित्तिकै गाउँपालिकामा चाहिँ एउटा न्यायिक समिति छ भन्ने बित्तिकै सबै कुराहरूको निरूपण गर्न सक्दैन, किनभने यो त माथिबाटै तोकिएर आएको छ नि त, होइन? न्यायिक समिति कुन कुन क्षेत्राधिकार प्रयोग गरेर कुन कुन चाहिँ मुद्दाहरूको छिनोफानो गर्ने, कुन कुनको चाहिँ मिलापत्र मात्रै गराउने भन्ने छ। त्यो भएकोले गर्दाखेरि हाम्रो सम्बन्ध विच्छेदको एउटा आयो। त्यसमा चाहिँ हामीले के भन्यो भने तपाईँहरूको सम्बन्ध विच्छेद गर्ने अधिकार हामीलाई छैन, तर तपाईँहरू दुवैजनालाई एक बनाएर अब आउने दिनहरूमा तपाईँहरू एक भएर फेरि चाहिँ तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। त्यसमा चाहिँ हामी तपाईँहरूलाई के के गर्नुपर्ने त्यो गर्न सक्छौँ, तर सम्बन्ध विषय तपाईँहरूलाई छुट्याउने काम चाहिँ हामी गर्न सक्दैनौँ भनेर त्यो एउटा मुद्दा हामीले अदालतमा फरवार्ड गरिदियौँ। त्यस पश्चात भनेको हाम्रो लेनदेनको मुद्दाहरू जम्मा जम्मी अहिलेसम्म 3वटा आएको, त्यसमा पनि हामीले उहाँहरूको लेनदेनलाई चाहिँ दुवै पक्ष बोलायौँ, सौहार्दपूर्ण वातावरणमा उहाँलाई छलफल गरायौँ, होइन? जो लिने मान्छे र दिने मान्छे, होइन? सुरुमा त लिँदाखेरि मान्छे सानो नै भइन्छ, तर जब उहाँबाट लिने बेलामा चाहिँ ठुलो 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 भइन्छ नि त, त्यो त प्रत्यक्ष तपाईँ हामीले देखेकै कुरा हो। त्यसमा पनि अब हामीले ती दुवै पक्षहरूलाई बोलाएर हामीले न्यायिक समितिमा जम्मा 3जना 2जना सदस्यहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर सौहार्दपूर्ण वातावरणमा एकदमै उहाँहरू दुवै पक्षलाई एक एक पक्षलाई राखेर अथवा दुवै पक्षसँगै राखेर भए पनि त्यो मुद्दा पनि हामीले त्यो विवादको पनि निरूपण गऱ्यौँ।
विभिन्न विवादका विषयहरू लगायतका अन्य विषयहरू तपाईँहरूले चाहिँ छलफलको माध्यमबाट मेलमिलाप गराउनुहुन्छ र केही न्याय सम्पादनहरू पनि गर्नुहुन्छ, तर त्यो सम्पादन गरिएका न्यायहरू चाहिँ कतिको कार्यान्वयन भएको पाउनु भएको छ?
मिलापत्रहरू अहिलेसम्म जुन हामीले यहाँबाट न्यायिक निरूपण गरेर पठाएको मुद्दाहरू छ त्यो अहिलेसम्म फर्केर आएको अवस्था छैन। उहाँहरूलाई कहिलेकाहीँ बाटोमा भेट हुन्छ, कहिलेकाहीँ अब हामी होइन यहाँको स्थानीय अब भएपछि कहिले पल्लो घर तल्लो घर, कहिले बिहे बटुलोमा भेट हुन्छ, कहिले दुःखमा भेट हुन्छ। त्यही पनि त कतिपय नागरिकहरूले त क्वेसन त गर्नुहुन्छ नि त, होइन? फलाना फलाना आएछन् यति कुरा सोधौँ भन्ने हुन्छ नि त। त्यहाँ पनि कुराहरू गइरहँदाखेरि अहिलेसम्म त्यस्तो आएको छैन। र पनि एउटा चाहिँ कस्तो हुँदो रहेछ भने यहाँको स्थानीयहरू भइसकेपछि, स्थानीय नागरिकहरू भइसकेपछि चाहिँ कस्तो पनि अपेक्षा हुँदो रहेछ भने नि, जहाँ उपाध्यक्ष छ मैले यति भन्दा त अलिकति हुन्छ कि हेरिदिन्छ कि भन्ने आश चाहिँ हुँदो रहेछ नागरिकहरूलाई। तर त्यो आश बमोजिम हामीले काम नगर्दाखेरि चाहिँ कतिपय स्थानीयहरू चाहिँ अब यहाँनिर हाम्रो प्रहरी कार्यालय नजिकै छ, पालिकाभित्रै छ, अरू इलाका तिवारी भन्ज्याङमा छ, त्यहाँ त सट्टै जाने अवस्था पनि छ। तर पनि हामीले के भन्दैछौँ भने हामीले अहिले 6वटा वडाहरूमा मेलमिलाप केन्द्रहरू स्थापना गरिसकेका छौँ। मेलमिलाप केन्द्र हामीले मेलमिलापकर्ताहरूलाई तालिम पनि दिइसकेको अवस्था छ, होइन? हामीले 48 घन्टे तालिम पनि दियौँ, त्यस पश्चात रिफ्रेसको पनि तालिमहरू दिइसकेको अवस्था र त्यहाँनिर सबै वडाहरूमा मेलमिलाप केन्द्रहरू स्थापना भइसकेको अवस्था छ। र अहिले गाउँपालिकाको न्यायिक समितिलाई अलिक सहज पनि भएको छ। त्यो हामीले मेलमिलाप केन्द्रहरू स्थापना गरिसक्यौँ, त्यहाँ आएका मुद्दाहरू त्यही वडामा हेर्ने, त्यहाँ पनि नभएको कुरा फेरि त्यहाँबाट रेफर भएर यहाँ पालिकामा आउने। त्यसो भएकोले गर्दाखेरि जति पनि हामीले अहिलेसम्म यो चाहिँ स्थानीय तह भइसकेपछि हाम्रोमा त्यत्रो धेरै यो न्यायिक सम्बन्धी मुद्दाहरू आएको अवस्था छैन, होइन?
उपाध्यक्षज्यू, अब लगभग कार्यक्रमको अन्तिम अन्तिम समयमा रहेका छौँ। पौवादुङमा गाउँपालिकामा करिब 12,000 जनसङ्ख्या छन्। ती सबै जनसङ्ख्यालाई गाउँपालिकामै न्याय निरूपण गर्न सकिन्छ है, यहाँनिरबाट न्याय सम्पादन हुन्छ है भन्ने जानकारी छ?
हजुर, हामीले चाहिँ योभन्दा अगाडि पनि हामीले यो न्यायिक सम्बन्धी हाम्रो यो A to Z संस्था छ, एक्सेस टु जस्टिस भन्ने न्यायमा पहुँच कार्यक्रम जो चाहिँ प्रदेश सरकारबाट सञ्चालित थियो, उहाँहरूसँग पनि हामीले सहकार्य गऱ्यौँ। त्यो सँगसँगै धनकुटाको पडेप नेपाल उहाँहरूसँग पनि हामीले सञ्चालन गरेर न्यायिक समिति गाउँपालिकामा एउटा न्यायिक समिति हामीले घुम्ती शिविरहरू पनि गऱ्यौँ। घुम्ती शिविरहरू गऱ्यौँ, प्रत्येक वडाहरूको टोल टोलमा पनि पुग्यौँ हामी। टोल टोलमा पुग्दा चाहिँ न्यायिक समिति पनि यसो छ, न्यायिक समितिले हेर्ने अधिकारहरू काम गर्ने त्योहरू सहित पनि भन्यौँ। हामीले सानो ब्रोसरहरू पनि बनाएका थियौँ, त्यो पनि हामीले वितरण गऱ्यौँ वडा मार्फत। त्यसै गरी अहिले हामीले यो मेलमिलाप केन्द्र अझ स्थापना गरिसकेपछि मेलमिलाप केन्द्र हामीले हाम्रो अलिकति ढिला नै भयो स्थापना गर्नलाई, तर अहिले हामीले सबै मेलमिलाप केन्द्र स्थापना गरिसकेपछि त्यहाँको स्थानीय टोल बस्तीको मान्छेहरू एउटा न्यायिक समिति मार्फत मेलमिलाप केन्द्र त रहेछ, यहाँ चाहिँ जान पर्ने रहेछ है भन्ने एउटा कन्सेप्ट चाहिँ स्थानीय नागरिकहरूमा भइसकेको अवस्था।
भविष्यमा गाउँमै न्यायिक व्यवस्थापनको पहुँच अझ बलियो बनाउन तपाईँको योजना के छ?
अब के हुँदो रहेछ भने न्यायिक सम्पादन गर्नका लागि होइन, कम्तीमा पनि यहीँ पालिका स्तरमै एउटा हामीले चाहिँ ओएनएम मार्फत हामीले एउटा कानुनी सल्लाहकार पनि माग गरेका छौँ। त्यो त अनिवार्य रहेछ नि त होइन। ज्ञान मैले अघि नै पनि भने यो न्यायिक समितिको संयोजक हुनाले कानुन पनि अध्ययन गर्नुपर्ने रहेछ। यो हावाको तालमा बोलेर त भएन, फ्याक्ट कुरा त बोल्नु पऱ्यो नि त, आफूले बोलेको कुरा भोलि फेलर भयो भने त होइन। त्यसले गर्दाखेरि अब कम्तीमा पनि एउटा पालिकामा एउटा कानुनी सल्लाहकार भइदिए अझै राम्रो हुन्थ्यो उहाँ। त्यस पश्चात अब यहाँको स्थानीय नागरिकहरूले चाहिँ आएको कानुनी सम्बन्धी समस्याहरूको कम्तीमा पनि यहीँ निरूपण गर्न पायो भने भोजपुरसम्म जानको लागि कम्तीमा पनि अहिले सानोदुङमा छ मेरो वडा जुन, त्यहाँबाट तपाईँलाई भोजपुर जानको लागि 500 हाराहारी त भाडा छ, अझै अहिले बढ्यो कि भन्ने पनि लाग्छ मलाई। त्यसले गर्दाखेरि त्यहाँ एकजना जो चाहिँ घरमा दुःख जिलो गरेर बसेको मान्छेलाई भोजपुर गएर आउनका लागि कति बेला आर्थिक भार पर्छ होइन। त्यसले गर्दाखेरि त्यो आर्थिक भार कम गर्नको लागि पनि कम्तीमा पनि पालिकामा एउटा न्यायिक निरूपण गर्ने एउटा थलो भइदियो भने कम्तीमा पनि यहाँको स्थानीय नागरिकहरूले यहीँबाट सेवा लियो भने त उहाँ त जान परेन नि त। त्यसले गर्दाखेरि कम्तीमा पनि पालिका स्थानीय तह भइरहँदाखेरि त्यसको पनि यहाँको स्थानीय नागरिकहरूले कम्तीमा पनि न्यायको अनुभूति गर्यो भने चाहिँ हामीलाई पनि काम गरेको मान्छेलाई पनि अलिकति मनमा शान्ति चाहिँ मिल्छ कि। र अब आउने दिनहरूमा पनि कम्तीमा पनि हामीले कानुनी सल्लाहकार मागिसकेपछि यहीँबाट त्यस्ता विभिन्न कानुनका हामी घुम्ती शिविरहरू गर्छौँ। यो आर्थिक वर्षमा पनि हामीले बजेटहरू विनियोजन गरेका छौँ, त्यसमार्फत हामीले घुम्ती शिविरहरू गर्ने, अझै यसलाई कसरी अगाडि बढाउन सकिन्छ, न्याय निरूपण कसरी गर्ने, जो दूरदराजमा रहेको महिला दिदीबहिनीहरू छ, यसमा पीडित त महिला दिदीबहिनी नै हो, अहिले त अलिक पुरुष पनि पीडित हुनुहुन्छ है भन्ने चाहिँ आइरहेको छ। त्यसले गर्दाखेरि अब ती नागरिकहरूलाई चाहिँ कम्तीमा पनि यहीँ चाहिँ न्याय दिने आभास दिलाउने चाहिँ तर्फ चाहिँ लागि नै रहने भन्ने छ। अब हेरौँ कति सक्षम भइन्छ।
हस्, यो महत्त्वपूर्ण संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। तपाईँहरू पनि यहाँ हाम्रो गाउँपालिकासम्म आइदिनु भयो, हाम्रो जुन अहिले कार्यक्रमहरू भइरहेको विषयमा केही जानकारी लिने अवसरमा तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दै फेरि फेरि पनि आउँदा दिनहरूमा पनि तपाईँहरूको यसरी नै सहयोगको अपेक्षा गर्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको विशेष संवाद हामीले भोजपुरको पौवादुङमा गाउँपालिका उपाध्यक्ष ज्योत्सना राईसँग गरेका छौँ। विशेष गरेर स्थानीय तहमा भइरहेका कामहरू, पौवादुङमा गाउँपालिकाले जनताको क्षेत्रमा के के काम गरिरहेका छन् र ती कामहरूको परिणाम जनताले कसरी पाइराखेका छन्, विशेष गरेर न्याय निरूपणको क्षेत्रमा गाउँपालिका उपाध्यक्षको जिम्मेवारी कसरी अगाडि बढेको छ र न्याय सम्पादनको क्षेत्रमा कस्ता काम र कति काम भएका छन् भन्ने विषयसँग हामीले विशेष संवाद गरेका छौँ। यो विशेष संवादको समय सकिएको छ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।